कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको पहिलो खेलमा प्रदेश नम्बर २ ले ७ नम्बर प्रदेशलाई १ विकेटले हराएको हो। प्रदेश नम्बर ७ ले दिएको 197 रनको लक्ष्य २ नम्बर प्रदेशले 28 ओभर ४ बलमा ९ विकेट गुमाएर पूरा गर्यो। प्रदेश नम्बर २ को जितमा अमित यादवले 61 तथा विवेक यादवले अभिजित 57 रनको योगदान गरे। प्रदेश नम्बर ७ का नारायण जोशी, महेश सावद, नरेन्द्र सावद र राहुल भण्डारीले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ७ नम्बर प्रदेशले पुरै 30 ओभर खेल्दै 8 विकेट गुमाएर 196 रन बनाएको थियो। ७ नम्बरका लागि राहुल भण्डारीले 50 तथा नारायण जोशीले 30 रन जोडे। प्रदेश नम्बर २ का निखिल सिंहले 2 विकेट लिए। आजै भएको दोस्रो खेलमा ५ नम्बर प्रदेशले ४ नम्बर प्रदेशलाई 9 विकेटले हराएको छ। ४ नम्बरले दिएको 78 रनको लक्ष्य ५ नम्बर प्रदेशले 9 ओभर 1 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। ५ नम्बरका विशाल विक्रम केसीले अभिजित 37 तथा सिजन मकाजुले अभिजित 36 रन जोडे। ४ नम्बरका मेघबहादुर सिंहले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ४ नम्बर प्रदेशले पुरै 30 ओभरमा 9 विकेट गुमाएर 77 रन बनाएको थियो। ४ नम्बर प्रदेशका लागि अनित बरालले 16 रन जोड्दा दिपेन्द्र सुरेशले 12 रन जोडे। ५ नम्बरका नवीन भण्डारीले 3 विकेट लिँदा आयुष पाण्डेले 2 विकेट लिए। प्रदेश नम्बर २ समूह १ को उपविजेता बन्दै सेमी फाइनलमा पुग्दा प्रदेश नम्बर ७ समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान पक्का बनाएको छ।